दर्शन नमस्ते गाइस,
नेपालबाट पठाइदिएको सामान निकाल्दैछ बुहारीले यहाँ।
Assalamualaikum.
सन्चै हुनुहुन्छ सबैजना? आमाले यो मलाई यो नेपालबाट सामान पठाइदिनु भएको भिडियो मैले हालेको थिएँ नि, तिन पानी रक्सी, गुन्द्रुक, अनि त्यहाँबाट विभिन्न औषधिहरू। अनि यहाँ एकजना साथीहरूले के कमेन्ट गर्नुभएको छ भन्दाखेरि,
यिनी गुन्द्रुक हो, गुन्द्रुक।
ल हे यहाँ एकजना आपा ini nama आङ दावा
गुन्द्रुक।
Chatan.
छतन यो नाम पनि कस्तो नेपाली जस्तो नि छैन नाम त।
Ah,
उहाँले कमेन्ट गर्नुभएको छ, यो पढ्नु तपाईँहरू है, म पढिनँ।
Oh,
बाना होइन मलेसिया चाहिँ यो मात्र गएको जस्तो लाग्छ कि क्या हो, झाँक्ने तेरो झोला नै मलाई भाषामा लेखेको छ।
गेडागुडी पठाइदिनु भयो। गेडागुडी बाफ्रे खतरा भैया।
नेपालबाट आमाले पठाइदिएको तिन पानी रे, त्यो पनि
प्रेसर कुकर छ, प्रेसर कुकरमा पकाएर ढेँडो खाने यससँग टक्लक्कै
क्वार्टर बोतल सीमा टोक्नी तेरो आमाले भाइ कोसेली चाहिँ होइन, रात दिन शराब चाहिँ पढाउँदो हो, धेरै फुर्ती नलाए हुन्छ अरे।
बुहारीलाई त्यो गेडागुडी
अब यो मैले पठाएको झोला थियो के आमालाई, मैले मोबाइल
उसो हो। यिनी
दिदीलाई मोबाइल, अनि त्यहाँबाट भान्जी भान्जीहरूलाई ज्याकेटहरू, अनि त्यहाँबाट जुत्ताहरू, अनि त्यहाँबाट विभिन्न, अनि आमालाई लुङ्गीहरू, अनि दिदीहरूलाई टी सर्टहरू गरेर मैले एक झोला सामान पठाएको थिएँ, जुन मेरो सामान नेपालबाट लिएर आउने मान्छेले। नभए त यो भिडियो हेर्नुहोस्, आमाको भिडियो। हेलो,
के?
ल भन्नु, सन्चै हुनुहुन्छ? अनि यहाँ एउटा मान्छेले भिडियो देखेर के आमा होइन, त्यो मैले अस्ति तपाईँले त्यो बाहुन केटासँग अर्जुनसँग रौसी अनि कोदाको पिठो अनि त्यहाँबाट त्यो गेडागुडी गुन्द्रुक पठाइदिएको झोलामा के झोला त त्यो त यहाँ मलेसियाबाट मैले सामान पठाएको झोला होइन त त्यो।
हो।
अनि त्यो झोलामा दिदीलाई मोबाइल, अनि त्यहाँबाट कपडाहरू, अनि तपाईँलाई लुङ्गी, माइली दिदीलाई, अनि भान्जीलाई सबैलाई सामान पठाएको झोला हो कि होइन त्यो?
हो।
अनि त्यही झोलामा तपाईँले मलाई पठाउनु भएको होइन सामान? यहाँ एक दुईजना फटाहरू त्यो भिडियोमा हालेपछि त गुन्द्रुक पठाएको त भन्न, गुन्द्रुक पठाएको देखेपछि त होला नि आमाले पठाएको भन्नुपर्छ नि, भन्छ आमाले नेपाल बसेर कति सरापी होलिन्, तँलाई पैसा सैसा नपठाएर। मैले पैसा सैसा पठाएको छैन हजुरलाई,
किन पठाउने हो?
त्यही भएर मलाई भिडियो कल गर्नु त भनेको कि किन मान्छेहरू त्यत्तिकै नबुझी किन त्यत्तिकै पतार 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 गर्ने भनेर। के गर्नुभएको छ खै त? हेर्नुभयो नि यो भिडियो, तपाईँहरूलाई केही थाहा छैन कि मेरो बारेमा। यसरी भन्न पाएँ भनेर मुख छाडेर जे पाए त्यही कमेन्ट नगर्नुहोस् त। मैले मेरो जन्मदिनी आमालाई रुवाएको छैन, मेरो आमाले मलाई आशीर्वाद दिइराख्नु भएको छ नेपालबाटै होइन। तपाईँहरूलाई केही थाहा छैन, फेटर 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 कमेन्टमा बोलेर मात्रै हुँदैन। मान्छेको के हो भित्री कुरा के हो पुरै भिडियो हेर्नुहोस् त, अनि थाहा हुन्छ तपाईँलाई। त्यो तिन पानी ल्याउँदा पनि त्यो बाहुन केटाले जुन मेरो सामान लिएर आएको थियो मेरो गाउँले, बाहुन हो ऊ चाहिँ होइन, उसलाई उसको नाम अर्जुन पङ्गेनी हो, मेरो फेसबुक साथी पनि छ ऊ। त्यहाँ गएर सर्च गरेर अर्जुन पङ्गेनीलाई डाइरेक्ट सोध्न नि सक्नुहुन्छ सामान ल्याएको छ कि ल्याएको छैन भनेर। अनि तिन पानी लिएर आएको आधा चाहिँ उसैले राख्यो, मैले यहाँ कसैले पनि छिराउन सक्दैन गेटबाट, मैले छिराएको त म खान्छु आधाले भनेर बिचरा उसलाई आधा छोडिदिएको। त्यो पनि मेरो यहाँ मैले ल्याएर खान नि पाएन, आमाले पठाएर जम्मै रुमको दाइहरूले बाहिर बाहिर कम्पनीको केटाहरूले खाएर सिद्धाए। मैले त्यही भट्टा मास खाएँ। अनि एकजनाले कमेन्ट गर्दैछ नेपालबाट पठाइदिएको आमाले पठाइदिएको सामानमा तिम्रो बुढीको नाक खुम्चिरहेको छ, त्यो सामानमा गुन्द्रुक थियो होइन, यिनीहरूले गुन्द्रुक खाँदैन। अनि अर्को कुरा रह्यो चिप्ले किरानी पठाउनु भएको आमाले हल्का मात्रै सुकाएर पठाउनु भएको थियो, यस्तो स्माइल दिएको थियो, यस्तो गनाइरहेको थियो त्यसले, त्यसैले गर्दाखेरि यसले चाहिँ त्यो नाक खुम्चाइरहेको। मलाई चाहिँ केही लाग्दैन, गुन्द्रुक भन्ने हामीले खाने चिज हो, यिनीहरूले खाँदैन नि त, अलिकति अर्कै गन्ध लाग्छ, त्यसैले गर्दा हो है त्यो नाक खुम्चाएको। तपाईँले त भिडियोमा के हो के हो यो के हो गुन्द्रुक हो के हो भनेर पनि बुझ्नुपर्ने।
खोलापारीको मान्छेले खाँदैन नि त गुन्द्रुक। ल यो भिडियो यो नराम्रो कमेन्ट गर्ने मान्छेलाई है, यही हो यथार्थ मेरो। ल जय नेपाल।